गणतन्त्र स्थापनाको 16 वर्षमै व्यवस्था परिवर्तनको प्रश्न खेप्न बाध्य दलहरू एकपछि अर्को दबावमा पर्न थालेका छन्। आफ्नै कर्मका कारण प्रतिवादको अवसर समेत नपाउने अवस्था बन्दा उनीहरू रक्षात्मक बन्नुको विकल्प देखिएको छैन। यसैको पछिल्लो उदाहरण बनेको छ राजावादीहरूको सक्रियता, जहाँ जनमतबाट अनुमोदित भएकाहरू राजा हुन खोजेका कारण राजा फेरि उठ्न खोजेको भाष्य निर्माण भएको छ। अर्थात् राजा नै आए पनि समस्या समाधान नहुने स्वयं राजावादीकै भाष्यमा प्रश्न हुँदा त्यसको प्रतिवादमा उत्रन सक्ने हैसियतमा समेत दलहरू छैनन्।
अहिले गणतन्त्र पक्षमा त जुन बेला यो संविधान निर्माण भयो, जति दलहरू त्यसमा सम्मिलित थिए, नयाँ दलहरू समेतले यसमा प्रतिबद्धता जाहेर गरिरहेछन्, सबैले प्रतिबद्धता जाहेर गरिरहेछन्। सरकारमा बस्नेले पनि, सरकारको विपक्षमा बस्नेले पनि प्रतिबद्धता जाहेर गरिराखेका छन् भनेदेखि त्यसमा हामी चाहिँ ल बस्नु पर्यो, के कुरा नमिल्या हो भन्नुपर्ने त अवस्था छैन नि।
यता पूर्व राजा ज्ञानेन्द्र शाह भने शालीन र रणनीतिक ढंगले अघि बढिरहेका छन्। दलका नेतालाई हात समातेर हिँडाउनु पर्ने भएको टिप्पणीका बीच पूर्व राजा आफै गाडी चलाएर नयाँ सन्देश दिन खोजिरहेका छन्। नेता नागरिक सामु जान नसक्ने अवस्था रहँदा फुलका गुच्छा लिने र नागरिकमै जाने रणनीति पूर्व राजाले रोजेका छन्। यसबाहेक उनका एकपछि अर्का हाउभाउ र कार्य समेत अर्थपूर्ण छन्। आफै गएर मिडियामा बोल्ने, नागरिकका अभिनन्दन स्वीकार गर्ने र गणतन्त्रवादीहरू आक्रामक हुँदा समेत प्रत्युत्तर नदिएर शालीन मुस्कान दिने काम उनले गरिरहेका छन्। यसैबीच राजाका पालामा बोल्न पाइँदैन, संचार बन्द हुन्थ्यो भन्ने भाष्य चिर्न खोसिएको मोबाइल नै फिर्ता गराएर अर्को सन्देश दिएका छन्। अबको राजा पहिलाको जस्तो होइन भन्ने प्रमाणित गर्न लागि परेका उनी बरु नागरिकले प्रहार गरे पनि खप्ने तर नभाग्ने बाटोमै अघि बढेका छन्। यता दलहरू भने न त उनलाई साइजमा ल्याउन सक्ने अवस्थामा छन्, न त आफ्नो बानी सुधार्नमै केन्द्रित छन्। बरु पूर्व राजासँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जस्ता पात्रसँग सरकार भिडिरहेको छ। 4 महिना कार्यकाल बाँकी रहेका उनलाई हटाउन पाए संसारकै ठूलो जित हासिल गर्ने जस्तो गरी ऊर्जा मन्त्री अघि बढ्दा कुलमानको कामलाई गणतन्त्रको उपलब्धिका रूपमा व्याख्या गर्ने बुद्धि समेत नेतृत्वकर्तामा देखिएको छैन। यता यही सरकार आएपछि रवि लामिछाने पक्राउ परे, जसले उल्टै माहौल भाँडिँदा उनलाई सहकारी ठगीको मुख्य पात्रकै रूपमा सरकारले उभ्यायो। तर अहिले न प्रमाणित गर्न सक्यो न त सहकारी पीडितले न्याय नै पाए। उल्टै रविको लोकप्रियता बढ्दा राजावादीको सक्रियताका बीच उनले क्रान्तिका लागि तयार हुन भन्दै सरकारलाई टाउको दुखाइ बनाइदिएका छन्। यता सरकार बालेन्द्र शाहसँग पनि भिडिरहेको छ। काठमाडौँ महानगरपालिकामा कर्मचारी नपठाएर घेराबन्दी गरेको सरकार व्यवस्था परिवर्तनको बहसमा उदाहरण दिन सकिने रवि र बालेन जस्ता पात्रसँगै भिडिरहेको छ।
रवि लामिछानेलाई दौडाइ दौडाइ दुःख दिने, उही सरहको अरू व्यक्तिहरूलाई चाहिँ केही पनि नगर्ने, यो ठिक हो त? यो ठिक भएन नि। त्यस्तै अब त्यो बिचरा त्यो बालेन शाहले मेयर भएर यो काठमाडौँको रूपलाई चेन्ज गर्न खोजेको छ, उसले केही गरौँ भनेर लागेर हिँडेको छ, उसैलाई हर किसिमका दुःख दिएको छ, हर किसिमको टाङ अडाएको छ। 18-18 घन्टाको लोड सेडिङ जो हामीले बिहोरेकै हो, त्यो हटायो। त्यस्तो व्यक्तिलाई देखि नसक्ने यो के को प्रजातन्त्र? यस्तो पनि प्रजातन्त्र गणतन्त्र हुन्छ?
हुन त काङ्ग्रेस, एमाले, माओवादी तथा एकीकृत समाजवादीले सङ्घीय गणतन्त्र एवं सङ्घीयताको सुदृढीकरण र संविधान रक्षाका लागि भन्दै कार्यक्रम तय गरिरहेका छन्। त्यस्तै पूर्व राजाको प्रतिकार गर्ने तयारीमा उनीहरू देखिएका छन्। तर यसले उनीहरूको पक्षमा माहौल बढ्ने भन्दा आफै चेपुवामा पर्ने अवस्था भन्दा सत्तामै रहेको एमाले व्यवस्थाको रक्षाका लागि सडकमा जानुपर्ने अवस्था अझ रोचक छ। उनीहरूलाई नागरिक सामु लोकप्रिय हुन कसले रोक्यो भन्ने प्रश्न यसले उब्जाउँदा सुध्रिने र जवाबदेही हुने भन्दा भिड्न जाने शैलीमै प्रश्न छ, जसले भाग्नुपर्ने अवस्था पूर्व राजाको भन्दा नेताहरूको चाहिँ आउने त होइन भन्ने बहस सिर्जना गरेको छ, जहाँ आफैले ल्याएको व्यवस्थामा आफ्नै हातमा डाडु पुनी रहेको र बलियो सरकार भएकै बेला आफै रक्षात्मक हुनुपर्ने अवस्थाले समेत उनीहरूको वास्तविकता र हालत प्रश्न पारिरहेको छ।